भुन्टी र त्यो केटा बाटोमा आइरहेको बेला जहाँ चेरी र उसको जेठानी दिदी भनाउँदी पनि टुप्लुक्कै त्यहीँ आइपुग्छन्। तर जेठानी दिदी र चेरीले भने त्यो केटालाई कहिले पनि नदेखेको हुँदा उनीहरू पनि छक्क पर्छ। त्यो आफ्नो घर छोडेर त्यो यो केटासँग लागेको रहेछस् र पो आफ्नो घर परिवार र त्यस्ता भएको लोग्नेलाई तैँले त्यागेर आउँदो रहेछस् भनेका हुन्छन्। तर भद्राले भने यी कुराहरू देखेर ऊ छक्क पर्छ, किनकि भुन्टीले आफ्नो घरको बारेमा भद्रालाई कहिले पनि भनेका छैनन्। तर भुन्टीलाई त्यस्ता नराम्रो नाना थरी भनेपछि भद्राले पनि आफ्नो जिन्दगीमा भुन्टीलाई ल्याउने सोच बनाएका छन्, किनकि भुन्टीलाई दुःख भएको भद्राले भने कहिले पनि हेर्न सकेको छैनन् र उसको श्रीमानसँग म एकचोटि भेट्छु भनेर ऊ सोचिरहेका छन्। दर्शकवृन्द, तर भूपेन्द्र पनि चेरी र उसको भाउजू भएकोमा ऊ पनि बिस्तारै बिस्तारै आइपुग्छन्। तर भुन्टी पनि त्यो केटासँग देखेको देख्दाखेरि भूपेन्द्र एकचोटि त छक्क पर्छ, किनकि भुन्टीले मलाई यति धेरै माया गर्थे तर ऊ कसरी यस्तो भयो र अरू केटासँग कसरी हिँड्नु सक्यो भनेर। तर पनि भूपेन्द्रलाई यी कुराहरू त्यहाँनिर नै थाहा हुन्छ कि भुन्टी घरबाट निस्केपछि ऊ बेहोस अवस्थामा भेटाएर भद्रले हस्पिटल पुर्याएर ऊ निको भएर डिस्चार्ज भएपछि मैले हजुरहरूको सामुन्ने ल्याउँदै थिएँ भनेर भद्रले भूपेन्द्रलाई सुनाउँछन्। यति भन्दा भूपेन्द्रको मन एकदम खुसी हुन्छ, किनकि भूपेन्द्रले भुन्टीलाई अब भने म कहिले घुमाउँदिनँ भनेर सोचिसकेको हुन्छ। तर भद्रलाई भने थाहा हुँदैन कि भुन्टीको श्रीमान टोकले होइन यो रहेछ भनेर। यस्तो देख्दा झन् भद्रको मन पनि एकदम दुखी हुन्छ र भद्रले मनमा नै सोच्छन्, टोकले चाहिँ त्यो केटा चाहिँ को चाहिँ रहेछ त भुन्टीको भनेर, पक्कै पनि उसको दाजु हुनुपर्छ। तर श्रेया र चेरीले भने भद्रसँग नाना थरी नलायक सम्बन्धहरू राखेको कुराहरू भूपेन्द्रको सामुन्ने राखेर भूपेन्द्रलाई उचालेर भूपेन्द्रदेखि डिभोर्स गराउन उनीहरूको ठुलो सोच र षड्यन्त्र भइरहेको छ। दर्शकवृन्द, यता मितिनी भने ले भुन्टीलाई दुःख भएको थाहा पाएपछि ऊ लगातार सुकुमाया पनि त्यहीँ आइपुग्छन्। हो दर्शकवृन्द, सुकुमायाले त्यही चेरीलाई र भाउजूलाई पनि थाहा हुँदैन कि भुन्टीको मितिनी कस्तो छ भनेर। तर जब सुकुमाया त्यहाँ भुन्टीको सामुन्ने आउँछ, भुन्टी ऊ एकदम खुसी हुन्छ, किनकि हर दुःखमा भने सुकुमायाले नै भुन्टीलाई साथ दिँदै आएका छन् र यता भूपेन्द्र पनि धेरै खुसी हुन्छ र मनमा नै भगवान्लाई धन्यवाद दिन्छन्, किनकि भूपेन्द्रले गर्न नसकेको कुरा अब सुकुमाया मितिनीले गरिदिनुहुन्छ भनेर र भुन्टीदेखि ऊ टाढा बस्न कहिले पनि चाहेको हुँदैन। हस् त, यस्ता कुराहरू थाहा पाउनका लागि हामीले अर्को भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेलको लागि म गङ्गा परदेशी बिदा हुन चाहन्छु। बाई।